नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विन्दा पाण्डे। उहाँ नेता हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका, त्यस्तै प्रतिनिधि सभा सदस्य पनि। उहाँसँग आज म समग्रमा तीन विषयलाई मूलत केन्द्रमा राखेर कुराकानी गर्नेछु। एक, नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार, यसबाट मानिसले धेरै आश गरेको तर पछिल्लो समयमा त्यो जनअपेक्षालाई सम्बोधन गर्न चुक्दै चुक्दै गएको यस्तो विषय सडकमा अलिकति धेरै नै आवाज त्यस्तो सुनिन थालेको छ। एक, यो सरकारको विषयलाई उठान गर्नेछु। त्यसै गरी नम्बर दुई, नेपाल कम्युनिस्ट पार्टी नेकपाको त्यो आन्तरिक अवस्थासँग पनि काहीँ न काहीँ नेपाली समाजमा चर्चा, बहस र छलफलको विषय बन्न थालेको हुनाले के भइरहेको छ? प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य पनि त ठिक छैन, कार्यकारी अध्यक्षको रूपमा पुष्पकमल दाहाल प्रचण्डजीलाई प्रदान गरेको छ, तर पुष्पकमल दाहाल प्रचण्डको नेतृत्व उप कतिपय मानिसहरू अलि आशंका पनि गर्छन्। यो विषय पनि उठान गर्छु। त्यसै गरी यो एउटा देशभक्त राष्ट्रवादको नाममा उदाएको नेपाल कम्युनिस्ट पार्टी नेकपा र केपी ओलीजीकै शब्दमा भन्दा यसले राष्ट्रियताको सवालमा कसैसँग सम्झौता गर्दैन, एक इन्च पनि जमिन हामी न अरूको लिन्छौँ न दिन्छौँ। त कालापानी झन्नै झन्नै 370 देखि 92 वर्ग किलोमिटर नेपाली भूमि अतिक्रमण भएको छ। त्यो नक्सा नै जारी भएको छ छिमेकी देशको तर्फबाट। तत्पश्चात के के गरिँदैछ त्यो एउटा जनजिज्ञासा पनि छ अनि सफ्ट पावरको प्रयोग लगायत कतिपय यस्ता विषयहरूलाई केन्द्रमा राखेर उहाँसँग केही सूचनामूलक ढङ्गले केही विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
म सिधै विषयमा कहाँबाट प्रवेश गरेँ भने सरकारबाट प्रवेश गरेँ। सरकारसँग नेपाली जनले धेरै आश गरेको, तर एकपछि अर्को जनचाहनालाई जनअपेक्षालाई सम्बोधन गर्ने सवालमा अलि चुक्दै गएको, महँगी बढोत्तरीमा छ, सामाजिक असुरक्षा बढ्दै गएको छ अनि जन आक्रोश भन्ने मैले शब्द प्रयोग गरेँ, त्यो अलिकति सर्वत्र देखिन थाल्यो। तपाईँहरू दुईटा विषय मूलत फोकस गर्नुहुन्थ्यो, एउटा जनको कुरा गर्नुहुन्छ, दोस्रो मुलुकको एउटा देशभक्तिको राष्ट्रियताको कुरा गर्नुहुन्थ्यो। यो अलिकति भन्ने र देखिने कुरामा अलिकति फरक जस्तो देखियो कि यो मूलत के को उपज हो र कसरी हेर्नु भएको छ तपाईँले? दुईटै विषय के कारण हुन सक्छ र कसरी हेर्नु भएको छ, यो मैले जुन विषय उठान गरेँ त्यसलाई कृपया।
हस्, सबभन्दा पहिला त यहाँलाई धन्यवाद। र यसको बारे मैले सायद पहिला पनि भनेको थिएँ यो सरकारको लोकप्रियताको बारेमा। र सुरुका दिनमा चाहिँ हामीले दुई तिनवटा कुरामा अलि ध्यान पुर्याएनौँ भन्ने लाग्छ मलाई। ध्यान पुर्याएनौँ अथवा चाहिँ त्यो काम गर्न सकेनौँ। पहिलो कुरो भनेको चाहिँ नि हामीले सरकार बनाइसके पछाडि एकदमै त्यो 5 वर्ष 10 वर्ष लाग्ने खालका कुरालाई नि 1 वर्ष 2 वर्षमा हुन्छ जस्तो गरी हामीले भन्यौँ। तर पहिलो वर्ष त हामीले अब हामीसँग कानुनै थिएन, कानुन बनाउने कुरा नै प्राथमिकतामा थियो, त्यो कुरो करिब करिब एक ढङ्गले सकिएको छ। त्यस पछाडि दोस्रो कुरा भनेको चाहिँ नि जनताले प्रत्यक्ष अनुभूति गर्ने खालका कुराहरूमा हाम्रो केन्द्रित हुनु पर्थ्यो। ती कुराहरूलाई चाहिँ नि हामीले अलिकति केन्द्रबिन्दुमा राख्न सकेनौँ भन्ने दोस्रो कुरा हो। र तेस्रो कुरा चाहिँ हाम्रो जुन अहिले 3 तहको सरकार छ, 3 तहको सरकारको बिचमा समन्वय गर्नको लागि बन्नुपर्ने जुन कानुनहरू हो त्यो कानुन अझै पनि कतिपय कानुन त प्रक्रियामै छ। त्यसले गर्दाखेरि सबैभन्दा धेरै जनताको अपेक्षा पुरा गर्ने सरकार भनेको स्थानीय सरकार हुनुपर्थ्यो। तर स्थानीय सरकार आफै कसरी काम गर्ने भन्ने खालको, उसले काम गर्ने खालको कानुन हामीले समयमा दिन सकेनौँ। त्यो कारणले गर्दाखेरिमा पनि अर्को समस्या। र त्योभन्दा नि मलाई लागेको चाहिँ सबभन्दा पार्टीसँग पनि जोडेर हेर्ने सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ 3 तहको सरकार बनायौँ, सङ्घीयतामा गयौँ, अनि त्यस पछाडि केन्द्रमा पनि एकदमै जनताको बढी अपेक्षा गर्न सक्ने खालको तहको चाहिँ सरकार बनायौँ। तर हाम्रो पार्टी चाहिँ लथालिङ्ग स्थितिमा रह्यो। भनेको अब दुईवटा पार्टी एकीकृत भयो, अब माथि एकीकरण भयो, तल हाम्रा कमिटीहरू सबै चाहिँ नि लथालिङ्गै रहे, त्यो चाहिँ एकीकरण हुन सकेन।
जसले गर्दाखेरि तल चाहिँ नयाँ साथीहरू, नयाँ सरकार होइन, एउटा स्थानीय निकाय चलाइराखेको ठाउँमा चाहिँ नि स्थानीय सरकार चलाउने खालको स्थितिमा चाहिँ पार्टीले जसरी गाइड गर्नु पर्थ्यो नि, पार्टीले गाइड गर्ने खालको स्थिति रहेन। अब त्यहाँ चाहिँ व्यक्तिगत हिसाबमा कसैले चाहिँ यसो गर्नुपर्छ भन्दाखेरिमा चाहिँ त्यो त सिस्टम अनुसार त व्यक्तिले भनेको कुरो मान्ने नमान्ने उसको कुरा हुन्थ्यो, तर पार्टीले समग्रमा त्यसको बारेमा चाहिँ सम्बन्धित तहको पार्टीले छलफल गरेर अनि त्यस पछाडि यो कुरो ठिक छ, यो कुरो यसरी जाने भन्ने खालका चाहिँ त्यो सुझाव दिने खालको स्थितिहरू रहेनन् हिजोका दिनमा। त्यसले गर्दाखेरि अर्को कुरा चाहिँ नि माथि भएकै कुरा नि धेरै कुराहरू भएका छन्। दीर्घकालीन हिसाबबाट हेर्ने हो भनेदेखि हामी अहिले भन्न थालेका छौँ नि त, हामी हिजो चाहिँ ल्यान्डलक थियौँ अथवा त्यो चाहिँ के भन्छ भूपरिवेष्टित थियौँ भने आज चाहिँ हामी ल्यान्ड लिङ्कमा गएका छौँ होइन। हामी चाहिँ नि दुईवटा मुलुकलाई त अझ जोड्ने ब्रिजको हिसाबबाट, पुलको हिसाबबाट काम गर्न सक्ने खालका स्थितिहरू छन्। आज हामी दुनियाँसँग जोडिएका छौँ भन्ने लगायतका जुन खालका कुराहरू छन् त्यो कुरालाई पनि हामीले पार्टी कमिटी नभएको कारणले व्यवस्थित हिसाबबाट चाहिँ त्यसको महत्त्व के हुन्छ त जनताहरूलाई भन्ने खालको कुरा हामीले तल लैजान सकेनौँ जनताको बिचमा।
जनताका माझमा सुसूचित गर्न,
किन भन्दाखेरि त्यो कुराले त जुन ढङ्गले होइन हिजो पहिलोपल्ट प्रधानमन्त्री हुँदाखेरिमा एउटा कुरालाई स्थापित गर्नुभएको थियो अहिलेको सम्माननीय प्रधानमन्त्रीले, मुलुक सानो हुनसक्छ अथवा ठुलो हुनसक्छ, जनता कम हुन सक्छन् होइन बढी हुन सक्छन्, भूगोल सानो हुनसक्छ ठुलो हुनसक्छ, तर स्वाभिमान भन्ने खालको कुरो र राष्ट्रिय स्वाधीनता सार्वभौमिकता भन्ने खालको कुरो बराबर हुन्छ भन्ने कुरो जुन स्थापित गर्नुभएको थियो र त्यतिखेर नै हामी चाहिँ ल्यान्डलकलाई ल्यान्ड लिङ्क बनाउँछौँ भनेको त्यो कुरा त अहिले पुरा भएको छ। अब त्यस पछाडि चाहिँ नि अहिले मूल भनेको चाहिँ जनताको दैनिक हिसाबबाट बिहान र बेलुकी भान्सामा पकाउनु पर्ने तरकारी चाहिँ किन महँगो भयो भन्ने खालका कुराहरू छन्। त्यो कुरालाई पनि हामीसँग हिजोदेखि चाहिँ त्यो पार्टी व्यवस्थित थियो भनेदेखि स्थानीय तहमा नै हामीले कुन ठाउँमा के कसरी चाहिँ उत्पादनमा पनि हामी चाहिँ योजनाबद्ध हिसाबले 2 वर्षमा त धेरै गर्न सकिन्थ्यो नि त। त्यो नसकिएको कारणले गर्दाखेरिमा पनि हामीले कतिपय गरिरहेका कुराहरू पनि जनतामा व्यवस्थित हिसाबबाट पुर्याउन नसक्नु चाहिँ नि यो एउटा चाहिँ असन्तुष्टिको कुरा हो। अर्को कुरा चाहिँ भनेको चाहिँ अहिले सरकारले जसरी चाहिँ काम गरिरहेको छ, काम गर्दाखेरि अलिकति यसलाई प्रणालीमा लैजाउँ न त भन्दाखेरिमा चाहिँ त्यो हिजो बिचौलियाको हिसाबले काम गर्ने मान्छेहरू जो छन् नि त्यसलाई सबभन्दा बढी प्रहार भएको छ र मिडियामा पहुँच पनि उसकै छ, अनि त्यस पछाडि अलिकति चाहिँ नि हल्ला गर्न सक्ने खालका चाहिँ कुराहरू पनि उसकै छन्, त्यो पनि एउटा फ्याक्टर हो। त्यो कुरालाई
अर्थात् समाजलाई दिग्भ्रमित बनाउने तागत अलिकति प्रिभेल भएको छ भन्ने तपाईँको त्यो दाबी।
एउटा सानो समुदाय चाहिँ त्यो पनि छ, त्यो नै प्रमुख चाहिँ होइन, तर त्यो कुरालाई पनि हामीले नजरअन्दाज चाहिँ गर्न मिल्दैन भन्ने लाग्छ मलाई।
तपाईँ प्रतिनिधि सभा सदस्य पनि भएको हुनाले र तल्लो तहको विषय पनि बुझ्नुहुन्छ, सामान्य जनतादेखि लिएर राजपाटसँग सम्बन्धित विषयलाई पनि बुझ्ने सामर्थ्य राख्ने हुनाले प्रदेश सरकारको कुरा गर्दा त्यसको भूमिका, त्यसको अधिकार, साधन र स्रोत, अनि स्थानीय सरकारको कुरा गर्दा जुन साधन र स्रोत अनि कुनै न कुनै ढङ्गले अधिकार सम्पन्न जो सरकारको जो कल्पना गरिएको छ स्थानीय सरकार, तर त्यो साधन र स्रोत अनि त्यो जन अपेक्षालाई त्यो सम्बोधन गर्न नसकेको यो लामो भनौँ 2 वर्ष नाघिसक्यो स्थानीय सरकार भएको, यो समग्रमा हेर्दा नि यसरी चल्न सक्छ भन्ने निष्कर्ष तपाईँको हो? जुन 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 अवस्थाबाट गुज्रिरहेको छ प्रदेश सरकार, अधिकार र भूमिकाको विषय, साधन र स्रोत किनभने केन्द्रबाट सिंचित हुनुपर्ने, प्रदान हुनुपर्ने, स्थानीय सरकारको पनि त्यो स्थिति हेर्दाखेरि यो विषयमा बताइदिनुहोस् त।
होइन होइन सरी, यसमा मलाई के लाग्छ भन्दाखेरि हामी नयाँ प्रणालीमा गएका छौँ। कम्तीमा पनि स्थानीय तहमा त हिजो स्थानीय निकाय भएकोले स्थानीय निकायले यस्तो खालको काम गर्थ्यो भनेर त्यसलाई सरकारमा रूपान्तरण गर्ने कुरामा एउटा आधार थियो। तर प्रदेशको कुरा गर्दाखेरिमा त प्रदेश त हाम्रो बिल्कुलै यो नयाँ खालको संरचना हो, कुनै चाहिँ आधार बिना नै होइन। यो चाहिँ नि नयाँ प्रणालीमा हामी गइसके पछाडि यसले अब एउटा त कसरी काम गर्ने, कहाँ काम गर्ने, के काम गर्ने भन्ने खालको यसले एउटा आकार लिन नै अलिकति समय लाग्छ। त्यसले गर्दाखेरि सिँगै प्रणाली परिवर्तनको कुरालाई चाहिँ नि स्थापित गर्ने खालको कुरो 2 वर्ष लामो समय हो भन्ने मलाई लाग्दैन। मेरो आफ्नो चाहिँ नि अनुभूति र मलाई लागिरहेको कुरा त के हो भन्दाखेरिमा कम्तीमा यो 5 वर्षको जुन पहिलो अवधि छ नि, यो अवधिमा चाहिँ नि अब यसरी जान्छ है, तीन तहको सरकार भन्ने खालको कुरो अझै बाँकी रहेको 3 वर्षमा नि यसले एकदम पूर्णता पाएर काम गर्छ भन्ने मलाई लाग्दैन।
कृपया।
त्यतिखेरसम्म चाहिँ कम्तीमा अर्को निर्वाचनमा जाँदाखेरिसम्म चाहिँ अब प्रदेशको चाहिँ आम्दानी यसरी हुन्छ, खर्च यसरी हुन्छ, यसको आय स्रोत यो हो, यसले यो काम गर्छ भन्ने खालका कुराहरू चाहिँ स्पष्ट हिसाबबाट जनताको बिचमा लैजाने वातावरण बन्न सक्यो भनेदेखि यो पहिलो चरणको चाहिँ नि सबभन्दा ठुलो उपलब्धि त्यही नै हो भन्ने लाग्छ, जसले गर्दाखेरि सङ्घीयतालाई संस्थागत गर्न सक्छ। अहिले त सङ्घीयता चाहिँ हामीले के अरे संविधानमा चाहिँ संस्थागत गऱ्यौँ, तर व्यवहारिक हिसाबले काम गर्ने हिसाबले त अहिले पनि हामी चाहिँ नि तपाईँ भन्नु प्रदेशले त अहिलेसम्म पनि पाउनु पर्ने जति कानुन पाइसकेको पनि छैन, उसले बनाउनु पर्ने जति कानुन बनाउन सकिसकेको पनि छैन। त्यसले गर्दाखेरि यो आगामी 3 वर्षको जुन अवधि छ, यो अवधिमा चाहिँ नि अब चाहिँ नि तिनै तहको सरकार यो खालको समन्वयमा यो खालको चाहिँ साधन स्रोत सदुपयोग गरेर यसरी चल्छ है भन्ने खालको चाहिँ सङ्घीय होइन सङ्घीय सरकारको कार्यप्रणाली अथवा उसको चाहिँ अधिकार क्षेत्र यति हो, प्रदेशले यो, स्थानीय तहको यो भन्ने हिसाबले चाहिँ जानुपर्छ। अहिले त अरूको कुरा छोड्नु न, सङ्घीय के अरे तहमा नै हाम्रा जनप्रतिनिधिले त्यो 6 करोड बाँड्ने कि नबाँड्ने भन्ने नै लफडा छ नि। त्यसले मेरो त त्यसमा बुझाइ के हो भन्दाखेरि हाम्रो चाहिँ नि संविधान परिवर्तन गऱ्यौँ, मानसिकता परिवर्तन गरेका थिएनौँ। त्यसले गर्दा हिजोको 2 वर्ष पहिला भएको निर्वाचनमा चाहिँ हाम्रा सङ्घमा निर्वाचन लड्ने साथीहरूले पनि त्योभन्दा पहिलाको 70को 64को होइन त्योभन्दा पहिलाको जस्तै गरी फलाना ठाउँमा पुल बनाइदिन्छु, फलाना ठाउँमा चाहिँ नि होइन के अरे विद्यालय बनाइदिन्छु, के बनाइदिन्छु, सडक बनाइदिन्छु भन्ने हिसाबले आउनुभयो। तर वास्तवमा त्यो त गलत कुरा थियो नि त, किन भन्दा सङ्घीय सांसद भनेको त नीति र कानुन बनाउने कुरामा उसको दक्षता हुनुपर्छ, ऊ चाहिँ त्यसमा केन्द्रित हुनुपर्छ भन्ने खालको कुरो चाहिँ यो पनि अब आउने निर्वाचनमा चाहिँ यसले पनि एउटा चाहिँ आफ्नो ट्र्याक समाउँछ भन्ने मेरो चाहिँ विश्वास हो। त्यसले गर्दाखेरि हामीसँग साधन स्रोत नभएको होइन, हाम्रो चाहिँ स्थानीय तहमा जो प्रदेश अन्तर्गतका साधन स्रोतहरू प्रकृतिले दिएका साधन स्रोतहरू छन् त्यसलाई उहाँहरूले अहिले एकदमै चाहिँ नि पहिचान गर्ने र त्यसलाई हामीले कसरी चाहिँ सदुपयोग गर्ने भन्ने ठाउँमा चाहिँ अब हाम्रा प्रदेश सरकारहरू लागेका छन्। तर त्यो प्रयत्न गरिरहेको अध्ययन अनुसन्धानमा रहिरहेको कुरामा त जनताले त्यसको अहिले त प्रतिफल पाउने खालको स्थिति त बनेको छैन। जुन दिनसम्म जनताले त्यो चाहिँ प्रतिफल अनुभूति गर्न सक्दैन त्यो दिनसम्म यो सरकारले गर्यो के भन्ने प्रश्न उठाउने त त्यो त स्वाभाविकै ठान्छु मैले चाहिँ।
मैले यसैमा जोड्छु, जो अधिकारको एउटा पक्ष ठिकै छ, तपाईँले भनेकोमा म अन्यथा ठान्दिनँ। जुन साधन र स्रोत र केन्द्रदेखि त्यो गाउँ तहसम्मलाई त्यो दलीय दलदलमा जो फसाउने जुन खालको गतिविधि भइरहेको छ नि, एक त त्यो कति राजनीतिक त्यो तहको मानिसहरू कति बुझ्छन् र कति पोलिटिसाइज गर्ने सम्पूर्ण संरचनालाई भन्ने विषय मानिस उठाउन थालेका छन् यत्रतत्र। दोस्रो, यो कुन साधन र स्रोतबाट हामी यो संरचनालाई, हुन त तपाईँको जो जिम्मेवारी छ, तपाईँलाई कतिपय विषय बोल्न अलि अप्ठ्यारो पनि होला, तर यो कुन साधन र स्रोतबाट हामी यो सर्भाइभ गर्न सक्छौँ, सस्टेन गर्न सक्छौँ, सञ्चालन गर्न सक्छौँ भन्ने विषय काहीँ न काहीँ मानिस प्रश्न उठाउन थालेका छन्। यसलाई के भन्नुहुन्छ?
होइन, त्यसलाई स्वाभाविक हो। मैले अघि पनि जुन भने नि त, साधन र स्रोत अहिले चाहिँ नि हाम्रो के अरू चाहिँ स्थानीय तहमा प्रदेश तहमा हामीलाई प्रकृतिले दिएका साधन स्रोतदेखि लिएर अरू कुराहरूको चाहिँ कतिपय अध्ययन हुँदैछन्, कतिपयको चाहिँ होइन अब त्यो योजनामा राख्दै गरेको स्थितिमा अहिलेको चाहिँ एउटै मात्रै स्थानीय सरकार पनि प्रदेश सरकारको पनि चाहिँ के आम्दानीको स्रोत चाहिँ के भयो भन्दाखेरि ट्याक्स। अनि कर लगाइदिएपछि त्यो कर त एउटा चाहिँ फेरि हामी नेपालीहरूलाई चाहिँ नि त्यो कर तिरेर अनि त्यसपछि राज्यको कोषमा चाहिँ आउँछ भन्ने खालको, र त्यो राज्यको कोषमा जम्मा भएपछि अनि फेरि फर्केर मेरो जिल्ला होइन मेरो ठाउँमा चाहिँ नि त्यो विकास निर्माणको लागि आउँछ भन्ने खालको हामीले त्यो चक्र बुझाउन पनि सकेका छैनौँ भन्ने लाग्छ। म अस्तिको दिन मात्र नुवाकोटको एउटा चाहिँ नगरपालिकाको सबै साथीहरूलाई राखेर त्यहाँ छलफल गर्दै थिएँ। अनि त्यसो गर्दा त्यहाँ पनि त्यो कुरा उठ्यो। अनि एकजना वडा अध्यक्षले भन्नुभयो हाम्रो वडामा चाहिँ नि नगरपालिकाले 2 करोड रुपियाँ छुट्याएको छ। त्यो 2 करोड रुपियाँ कहाँबाट आउँछ त भन्दाखेरि कि भने माथिबाट पठाउनु पर्यो, कि भने ट्याक्सबाट उठाउनु पर्यो। अनिखेर चाहिँ नि अब मेरो आफ्नो विचारमा, उहाँले भनेको मेरो आफ्नो विचारमा त कम्तीमा पनि त्यो जुन 2 करोड चाहिँ मेरो वडामा हाम्रो वडामा गएको छ, त्यो वडामा मेरो वडामा बस्ने नागरिकको चाहिँ प्रति होइन कन्ट्रिब्युसन योगदान चाहिँ कति प्रतिशत त ट्याक्सको हिसाबले भनेर हेर्दाखेरि कम्तीमा 20-25% त हुनुपर्थ्यो होला नि।
तर त्यो 20% पनि छैन। अब त्यो के अरे 2 करोड छुट्याउँदाखेरिमा त्यसको चाहिँ 20% भनेको त 40 लाख त हुनुपर्थ्यो, त्यो 40 लाख पनि हामीले त ट्याक्स उठाएका छैनौँ। त्यसले गर्दा यो ट्याक्स धेरै उठेको कुरो चाहिँ होइन, तर त्यो ट्याक्स कसरी चाहिँ हामीले सङ्कलन गरिरहेछ राज्यले र फेरि हाम्रै ठाउँमा पठाइराखेको छ। हामी कहाँ आएको त्यो होइन जुन चाहिँ नि विकास बजेटहरू छन् त्यो बजेट भनेको हामीले नै त्यसरी चाहिँ दिने हो। र एउटा कुरा चाहिँ नि हामीले अहिलेसम्म नि गर्न सकेको, जस्तो म एउटा नागरिकको हिसाबले जन्मने पेटमा आएदेखि 18 वर्षसम्म म गरिखान सक्ने बनाउन राज्यले लगानी गर्नुपर्छ। तर 18 वर्षबाट चाहिँ नि 60 वर्ष, अहिले हामी जुन 60 वर्ष चाहिँ त्यो के भन्छ रिटायर उमेर भनिरहेछौँ भने 60 वर्षसम्म 18देखि 60 वर्षसम्म त मैले कमाएको केही अंश मैले यो मुलुकमा लगानी गर्ने होला नि त। त्यो भयो भने मात्रै त्यो 18 वर्ष नपुगेकालाई नि राज्यले लगानी गर्न सक्छ, 60 वर्ष कटेकालाई पनि राज्यले चाहिँ सामाजिक सुरक्षा अन्तर्गत ल्याउन सक्छ। तर यो खालको संरचना हामीले 18 वर्षसम्म राज्यले लगानी गर्ने, त्यस पछाडि 60 वर्षसम्म राज्यलाई हामीले चाहिँ नि त्यो योगदान गर्ने, अनि त्यस पछाडि फेरि राज्यले हेर्नुपर्छ गरिखान नसक्ने स्थितिमा भन्ने खालको जुन चक्र अहिले विकसित मुलुकमा भन्ने त त्यही हो नि त। किन भन्दा विकसित मुलुकमा हामी चाहिँ जुन मुलुकमा चाहिँ सामाजिक सुरक्षाको कुरा गर्छौँ, जुन मुलुकमा स्वास्थ्य शिक्षा चाहिँ नि निःशुल्क छ भनेर भन्छौँ होइन, त्यो देशमा एउटा नागरिक 18 वर्षभन्दा पछाडि कमाउन थालेपछि उसले त्यो मुलुकमा ट्याक्स कति तिर्छ, त्यसको बारेमा त हामीले खासै धेरै चर्चा गरेका छैनौँ।
मैले यसैमा जोड्छु, कृपया कृपया।
त्यसले म अलिकति सकाइहालेँ। त्यसले गर्दाखेरि एउटा कुरा यो कुरो नागरिकलाई बुझाउन जरुरी छ र कम्तीमा नि अब हाम्रो जेनेरेसनले कति बुझ्छ थाहा छैन, हामीभन्दा पछाडिको पिँढीलाई चाहिँ यो मुलुकप्रतिको दायित्व भनेको चाहिँ म माथि राज्यले जुन लगानी गरेको छ र भोलि पनि गर्नुपर्छ भनेर मैले भनिरहेको छु, त्यसको लागि मैले कमाउन सक्ने बेलामा चाहिँ मैले योगदान गर्नुपर्छ भन्ने खालको कुरा पनि हामीले त्यो नागरिकलाई शिक्षित गर्न जरुरी छ। अर्को कुरो भनेको चाहिँ नि अहिलेको जस्तो यो ट्याक्सले मात्रै हुँदैन, कम्तीमा मान्छेले कमाउन पनि बढी सक्ने हिसाबले चाहिँ त्यो रोजगारीको सिर्जना गर्ने, त्यो उद्यमशीलताको चाहिँ सिर्जना गर्ने र अनि त्यस पछाडि चाहिँ हाम्रो चाहिँ स्थानीय तहमा उपलब्ध साधन स्रोतलाई नागरिकको जीवनसँग जोडेर हामीले त्यसलाई चाहिँ परिचालन गर्ने खालको काम चाहिँ गर्नुपर्छ। त्यसो गरियो भने मात्र अहिले हामीले जुन चाहिँ नि शिक्षा प्रणालीकै कुरा गर्नुहुन्छ भने पनि अहिलेको संविधानमा हामीले आधारभूत शिक्षाभन्दा पछाडि नागरिकहरूले कम्तीमा जागिर खोजेर हिँड्ने होइन, उद्यमशीलतामा म आफू गरिखान सक्छु भन्ने त्यो सिप र त्यो मानसिकता, त्यो विश्वास हुने खालको चाहिँ नागरिक निर्माण गर्नको लागि त्यो चाहिँ नि व्यावसायिक खालको होइन क्षेत्रमा जान पाउनेहरूलाई त्यो खालको शिक्षा हुनुपर्छ भन्ने कुरो संविधानले भनेको छ। तर हामीले त्यसलाई पनि व्यवहारिक रूपमा त्यति लगिसक्न सकेका छैनौँ। त्यसले गर्दाखेरि यो हामी त्यो ठाउँमा कति वर्षमा पुग्छौँ भन्ने कुरो चाहिँ अब राज्यले अलिकति नागरिकले बुझ्ने भाषामा बाहिर ल्याउन जरुरी छ, त्यो ल्याइसकेका स्थिति छैन।
तर जनताको त्यत्रो धैर्यको त्यो क्षमता रहन्छ र त्यति लामो समयसम्म कुर्ने। मैले किन जोड्न खोजेँ भने यहाँले एउटा उदाहरण दिनुभयो, एउटा वडामा 2 करोड बजेट छ तर जनताको तर्फबाट कन्ट्रिब्युसन्सको चाहिँ अलिक थोरै प्रतिशत जस अनि त्यो कुन स्रोतबाट हामी त्यसलाई चाहिँ दीर्घकालीन ढङ्गले त्यो संयन्त्रलाई बचाउन सकौँला, सञ्चालन गर्न सकौँला एक।
त्यो वडा अध्यक्षज्यूले भनेको कुरो मैले सेयर गर्दैछु।
अनि जुन करको जसरी दायरा बढाइँदैछ र जनतामाथि जो मर्का थाप्लोमा जनताको जसरी थाप्लोमाथि मार परिरहेको छ, त्यो एउटा सामान्य निरीह जनता छ नि, तपाईँ गाउँ तहको नि बुझ्नुहुन्छ, तल्लो तहबाट उठेर राजनीतिमा यहाँ पदार्पण गर्नुभएको छ। त्यो माथिल्लो तहको मैले तपाईँमाथि आक्षेप लगाइरहेको छैन, नेताको जीवनस्तर त्यहाँ पुगिसक्यो, ऊ कुन ढङ्गले हिँडिरहेको छ, त्यो निरीह जनता जसले मत उसलाई दिएको छ ऊ त्यो अवस्थाबाट गुज्रिरहेको छ र महँगी झन्झन थोपरिँदैछ, रोजगारीको अवसर छैन, पलायन हुनुपर्ने स्थिति छ, रेमिटेन्सले मुलुक चलिरहेको छ। अनि के आधारमा उसले ट्याक्स उसलाई उसको थाप्लोमा थोपर्दै थोपर्दै जाने, किन दिने भन्ने प्रश्न त उठ्ने भयो नि त।
होइन, एउटा कुरा चाहिँ म आग्रह गर्छु, जनतालाई निरीह चाहिँ नभनौँ, जनता निरीह चाहिँ छैनन् होइन।
कृपया। तर जनतालाई निरीह बनाउने किन प्रयत्न भएको भने
होइन होइन होइन, त्यो चाहिँ नि हामीले डिस्करेज गर्ने खालको काम पनि गर्न हुँदैन। जनताहरू जस्तै अप्ठ्यारोमा पनि आफ्नो खुट्टामा बाँचेका छन् र नेपालीहरू हामीले चाहिँ नि नेपाल मात्रै होइन, हाम्रै चाहिँ छरछिमेकतिरै हेर्ने हो भने पनि अरू मुलुकमा भन्दा नेपालीहरू अलि बढी स्वाभिमानका साथ आफ्नो खुट्टामा उभिएका नागरिक हुन्। त्यसले गर्दाखेरि नेपाली नागरिकलाई डिस्करेज गर्ने खालको निरीह शब्द प्रयोग नगरौँ भन्ने मेरो चाहिँ आग्रह हो होइन।
तर 70 लाखभन्दा बढी चाहिँ त्यो विभिन्न रोजगारीका लागि बिचरा आफ्नो देश छोडेर परिवार बाहिर त गुजारा गर्नुपर्ने त त्यो त काहीँ न काहीँ समस्याग्रस्त अवस्थाकै उपज हो नि त त्यो त।
होइन होइन, त्यसमा सत्य त्यो होइन, होइन होइन होइन, त्यसमा होइन एउटा होइन, मलाई भन्न दिनुहोस् न, 70 लाख भनेर हामी जे भन्छौँ नि, यो पनि एक्ज्याक्ट डाटा हो।
कृपया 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 कृपया,
यसलाई पनि हामीले अलिकति चाहिँ तपाईँले हाम्रो चाहिँ प्रणालीमा भएकै डाटालाई हेर्नुहुन्छ भने त्यो 51-52बाट जब जान थाले नि त्यतिखेरदेखि आजसम्मको कति मान्छे गए भन्ने चाहिँ नि व्यक्तिको टाउको गनेर राख्दाखेरिमा चाहिँ नि 40-45 लाख छन्। अब त्यो इन्डियामा गएका सहित गन्दा होलान् 70 लाख, त्यो अर्को कुरा रह्यो। तर एउटा कुरा होइन, त्यसको हामीसँग रेकर्ड छैन।
त्यो चाहिँ के अर्को देश होइन र?
अब त्यसले त्यो मान्छेले अब कति भन्ने भन्ने खालका कुरा नि छन्। तर त्यो 40-45 लाखको पनि एउटा कुरा हामीले त्यो चाहिँ नि डाटा गएर हेर्ने हो भने त्यो त किन उनीहरू 2 वर्षको कन्ट्र्याक्टमा गएका हुन्छन् नि, 2 वर्षको चाहिँ नि करार सकाएर उनीहरू फर्किन्छन्, अनि फेरि चाहिँ नि उनले अर्को करार गरेर त्यही मान्छे जान्छ, अनि फेरि ऊ 2 वर्षमा आउँछ, फेरि पनि ऊ चाहिँ त्यही अर्को वर्ष जान्छ भने यो खालको एउटै मान्छेलाई कतिपल्ट गयो भनेर गन्दाखेरिमा चाहिँ 40-45 लाख हो। अहिले नै ठ्याक्कै टाउको गनेर कति छन् त नेपाली बाहिर भन्दा चाहिँ 40 लाख चाहिँ होइन है। यो कुरामा चाहिँ हामीले अलिकति नागरिकहरूलाई पनि अलि गलत खालको तथ्याङ्कहरू चाहिँ पस्कनु हुँदैन भन्ने लाग्छ।
तर भनिन्छ, मैले पनि केही सोधेको श्रममा सोधेको थिएँ, 40 लाख लगभग श्रम मन्त्रीले नै मसँग भन्दै हुनुहुन्थ्यो त।
तर होइन, श्रम मन्त्रीले पनि के भन्नुभयो त्यो म केही भन्दिनँ उहाँहरूको, तर मैले त मेरो समितिमा मैले त्यो चाहिँ नि त्यो सम्बन्धित निकायसँग डाटा नै ल्याएर चाहिँ के हो त ल राख्नुहोस् भनेर हामी त भनेका छौँ।
ठिक छ, ठिक छ, यो अलग छलफल गर्न सकिन्छ।
त्यसले गर्दा एनिवे 40 ल 20 लाख भयो अरे, 25 लाख भयो अरे, त्यही पनि विदेशमा गएर यो चाहिँ नि रकम कमाएर त्यो चाहिँ मुलुकमा पठाएर मुलुक सम्पन्न हुँदैन।
यो डाटाको एनिवे यस विषयमा कुरा ठिक छ।
त्यसले गर्दा हामीले चाहिँ हाम्रा अरू मुलुकमा हेरौँ न, तपाईँ यो आफ्ना जनशक्तिलाई आफ्ना युवालाई विदेशमा पठाएर ल्याएको रेमिट्यान्सले परिवारको गुजारा त टर्ला तर मुलुक बन्दैन भन्ने खालको एउटा उदाहरण भनेको हिजो आज फिलिपिन्स हो भन्न थालेका छन् मान्छेले। तर आफ्नो हिजो चाहिँ विदेशमै गएर प्रवासी नै भएर काम गरे पनि जुन बेला चाहिँ नि राज्य अलिकति चाहिँ नि योजनाबद्ध हिसाबले चाहिँ राज्य बनाउनुपर्छ भनेर लाग्यो, त्यो युवा शक्तिलाई सदुपयोग गर्यो, मुलुक अगाडि बढ्यो भन्नेको अर्को एकदमै फेरि ठुलो चाहिँ उदाहरण भनेको हामीले कोरियालाई लिने गर्छौँ। त्यसले गर्दाखेरिमा हामीले आजसम्म जे जे स्थिति भए पनि अब चाहिँ नि हामीले त के भनिरहेछौँ अहिले भन्दाखेरि स्थानीय तहदेखि नै अब त्यो चाहिँ नि तथ्याङ्क राख्ने खालको काम चाहिँ गर्नुपर्छ भनेर अहिले चाहिँ नि त्यसको अब त्यो के भन्छ सफ्टवेयर पनि बनाउँदैछ भनेर अस्ति चाहिँ नि हामीहरू समितिमा रिपोर्ट पनि गर्नुभएको थियो साथीहरूले। भने त्यो हो भने जस्तो भन्नुहोस् न, एउटा चाहिँ नि जिल्ला अथवा एउटा नगरपालिकामा कति मान्छे कुन ठाउँमा के काम गर्न गएका छन् र त्यो मान्छेले फर्किसके पछाडि त्यही त्यहाँ सिकेको सिपलाई कार्यान्वयन गर्नको लागि हामीले चाहिँ स्थानीय तहमा के खालका उद्यमशीलतालाई चाहिँ नि हामीले चाहिँ प्राथमिकता दिने भन्ने हिसाबबाट काम गऱ्यौँ भनेदेखि 2 वर्ष 4 वर्ष बाहिर गएका मान्छेले, एउटा बाहिर गएका मान्छेले फेरि श्रमलाई सम्मान गर्न चाहिँ सिकेर आएका छन् है। मुलुकमा आइसके पछाडि चाहिँ हाम्रो श्रमलाई हेर्ने दृष्टिकोण अहिले पनि बदलिएको छैन। संविधान बदलियो, राजनैतिक प्रणाली बदलियो, तर हाम्रो दृष्टिकोण हाम्रो सोचाइ बदलिएको छैन। त्यसले गर्दा जुन दिन यो मुलुकमा काम भनेको चाहिँ सानो र ठुलो हुँदैन भन्ने मान्यतालाई तपाईँ हामीले स्थापित गर्न सक्छौँ। यो मुलुकमा काम नभएर मात्रै मान्छे बाहिर गएका चाहिँ होइनन् फेरि, किन भन्दा त्यही काम यहाँ गर्दाखेरिमा मान्छेले चाहिँ नि ए त्यस्तो काम गर्ने भनेर कामलाई सानो भनिदिएको कारणले गर्दा अथवा कामलाई त्यो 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 हेलत्तको दृष्टिले हेर्दिएको कारणले पनि कतिपय कामहरू गर्न मान्छे हिचकिचाउने स्थिति छ। तर बाहिर गएपछि त्यही मान्छे त्यही ठाउँको एउटै समुदायमा काम गर्छ, तर किन भन्दा एउटाले अर्कोले गरेको काम देखाएको छ नि, अनिखेर उनीहरू त्यसमा चाहिँ केही पनि त्यो गर्नु। त्यसले गर्दा दुई तिनवटा कुरा हामीले सँगसँगै लानै पर्छ। एउटा श्रमलाई मर्यादित र सम्मानित बनाउने कसरी भन्ने बारेमा मिडियाको पनि यसमा रोल हुन्छ, त्यसपछि पार्टीहरूको पनि रोल हुन्छ, हाम्रो चाहिँ सामाजिक जुन अभियन्ताहरू छन् त्यो ठाउँबाट नै हामीले काम सानो र ठुलो हुँदैन है भन्ने कुरालाई हामीले स्थापित गर्न पहिलो कुरा हो। र अर्को बाहिर गएर जुन कमाएको चाहिँ सिप र पुँजी छ, त्यो सिप र पुँजीलाई चाहिँ हामीले हाम्रो मुलुकमा कहाँनिर कसरी लगाउने भन्ने यो तिनै तहले सोच्न जरुरी छ। र यो कुरो मैले अघि जुन चाहिँ नि त्यो सम्पन्नताको हिसाबले चाहिँ नि कोरियाको कुरा गरेँ, कोरियाले पनि त्यस्तै गरे, कोरिया खालके अरू धेरै मुलुकहरू पनि छन्, ती मुलुकहरूले पनि त्यो हिसाबबाट नै चाहिँ लगानी गरेको कुरा हो। अहिले चाहिँ नि आम्दानी भएको कुरो, रेमिट्यान्सको कुरो घर परिवार चलाउन मात्रै होइन, भोलि फर्केर आइसकेपछि उसको उद्यमशीलतालाई पनि त्यसले चाहिँ कसरी निरन्तरता दिने र दिगोपन दिने भन्ने बारेमा चाहिँ त्यो व्यक्तिले पनि सोच्नुपर्छ र त्यसलाई चाहिँ हाम्रो प्रणालीले पनि त्यो एउटा चाहिँ नि आधार चाहिँ खडा गरिदिनुपर्छ भन्नेमा अब हामी छलफल गर्दैछौँ। अब यसलाई कार्यान्वयन कहिले कहाँ कसरीसम्म जान्छ, कम्तीमा नि छलफल सुरु भएको छ, मैले चाहिँ त्यसलाई सकारात्मक ठान्छु।
तर मैले भने फेरि जनताको त अर्थात् नागरिकको त्यो धैर्य त धेरै लामो समय रहँदैन, किनभने यो सरकार अथवा जो नेतृत्वगण जसले आफूलाई स्थापित हुनलाई जुन स्लोगन हिजोका चुनावका दिनमा जो प्रतिबद्धता जनाएको थियो त्यसबाट त्यसलाई सम्बोधन गर्ने सवालमा चुकेको भन्ने मैले भाषा प्रयोग गरेको छु, त्यसकारण मैले यो विषय उठान गरेँ।
होइन, यसमा म फेरि के भन्छु भन्दा नि, हामीले एउटा त्यो खालको चाहिँ एउटा आधार तयार गर्न सक्यौँ भने ठिकै छ त। निर्वाचनमा अब कुन पार्टीले भोलि जित्ला कसले हार्ला, तर यही देशकै पार्टीले जित्ने हो नि त, यही देशकै चाहिँ नेताले जित्ने हो नि त। त्यसले गर्दा आज हामीले त्यो संरचना बनाउँदा त्यो खालको चाहिँ एउटा चाहिँ होइन आधार तयार गर्दाखेरिमा त्यो चाहिँ यहीँ भएका चाहिँ फरक राजनैतिक दलहरूकै बिचमा पनि हामी छलफल गरेर त्यसलाई चाहिँ नि सहमतिका हिसाबले चाहिँ नि स्थापित गर्दै गयौँ भने त भोलि सरकारमा जुन पार्टी आए पनि त्यो चाहिँ नि कार्यान्वयनमा लैजाँदाखेरि त जनताको जीवनमा त रूपान्तरण आइहाल्छ। त्यसले गर्दाखेरि हामीले यो देशलाई दीर्घकालीन हिसाबबाट एउटा आफ्नै खुट्टामा उभिने बनाउने हिसाबले चाहिँ सोचिराख्दाखेरिमा मेरो पार्टीले चुनाव जित्छ कि जित्छ मात्रै होइन भन्ने लाग्छ मलाई चाहिँ कि।
त्यही त, त्यसको कुरा गर्दा वातावरण भनिन्छ नि, वातावरण र जुन संयन्त्र छ नि, हाम्रो राज्यको जुन संयन्त्र छ नि, वातावरण र राज्य संयन्त्र भन्छु म, त्यो यति लेथर्जिक छ, त्यसले कसरी अब को कहाँ कसरी गइरहेको छ, को नेपाली विदेश गयो, ती के गरिरहेको छन् भन्ने रेकर्ड त अहिलेसम्म तपाईँको कुराबाट नि बुझिन्छ। त्यति रेकर्ड त सरकारले त्यो कलेक्सन सङ्कलन गर्न सकेको रहेनछ भने यस्तो संयन्त्रले गर्छ भनेर कसरी पत्याउने?
अनि अहिले सुरु गर्यो, यति चाहिँ म भन्छु, यो सरकार होइन होइन होइन,
फेरि त्यो वातावरणको पनि मैले कुरा गरेँ।
यो सरकार बनिसके पछाडि अहिले चाहिँ नि विदेशबाट फर्कनेहरूको नि रेकर्ड त हामीले अध्यागमनमा राख्न थाल्यौँ नि त। त्यसलाई त परिवर्तन भयो, त्यो त रूपान्तरण भयो भन्ने त अबका अर्को वर्षदेखि हामीले चाहिँ तथ्याङ्क हेऱ्यौँ भने यो वर्षभरिमा कतिजना मान्छे बाहिर गए, कतिजना मान्छे फर्केर आए र फर्केर आउने मान्छेले के सिप सिकेर आए भन्ने कुरो त तथ्याङ्क राख्न त थालियो नि त। यो त हिजोको भन्दा एक स्टेप अगाडि हो नि, यसलाई त हामीले मान्नु पर्यो नि। तर यो कुरा तपाईँ र मलाई अथवा चाहिँ नि एउटा होइन स्थानीय सरकारले प्लानिङ गर्नको लागि यसले सहयोग गर्ला, तर एउटा नागरिकको जीवनमा यसले के फरक पार्छ त भन्ने खालको कुराले तपाईँले जुन एउटा इन्डिभिजुअल एउटा व्यक्तिमा गएर सोच्दाखेरिमा यसले खासै धेरै अहिले तत्काल फरक देखाउन सक्दैन, तर हिजो नभइराखेको कुरा अहिले सुरुवात त भएको छ नि त। त्यसले त्यो सुरुवात भएको कुराले पनि भोलि यस्तो गर्छ भनेर जनताको बिचमा लैजाने काम त तपाईँ हाम्रै हो नि त। हामी अब बोल्ने ठाउँमा हौला, तपाईँहरू सुनाउने ठाउँमा हुनुहुन्छ होइन मिडिया मार्फत। यसलाई चाहिँ अलिकति भइराखेका सकारात्मक कुराहरू चाहिँ यस्तो यस्तो नि भइराखेको छ है, त्यसले गर्दाखेरि हामी यसरी चाहिँ नि जाउँ भन्ने खालको अलिकति त्यो सन्देश चाहिँ हामीले जनतामा पुर्याउने काम मैले अघि सुरुमा नि भने त्यो पुर्याउन नसकेको खालको स्थिति छ।
पार्टी राजनीतिक अगुवाको एउटा धर्म तपाईँले निर्वाह गर्नुभयो, किनभने अप्टिमिस्टिक हुनुभयो। यसमा म अन्यथा म यसमा अन्यथा म
होइन होइन, यसमा म पार्टीको होइन, पार्टीको एउटा कार्यकर्ताको हिसाबले मात्रै होइन, म यो मुलुकको एउटा नागरिकको हिसाबले पनि नागरिकहरूलाई जबसम्म हामीले त्यो आशावादी बनाउन सक्दैनौँ र केही हुँदैछ भने भइराखेको कुराको सन्देश, मैले नभएको कुराको सन्देश भने होइन, भइराखेको कुराको सन्देश चाहिँ हामीले नागरिकमा पुर्याउनु त हरेक नागरिकको कर्तव्य हो नि।
तर मैले सोधेको यो पनि थियो नि त, गरिब र धनी बिचको दूरी बढोत्तरीमा छ, त्यो जो पिपुल, जो सामान्य जो नागरिक छ त्यसको र हिजो उसले चयन गरेको नेताको जीवनस्तर, हिजोको दिनमा त्यो नेता त्यही सामान्य नागरिक सरह थियो, अहिले त्यो पोजिसनमा छ आर्थिक सबै हिसाबले।
अनि त्यसमा म आउँदै थिएँ, अर्कै प्रश्नले चाहिँ गर्यो।
यी अनि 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 तपाईँ कसरी त्यो भन्नुहुन्छ, बताइदिनुहोस् त कृपया, ल भन्नु त एकदम छोटकरीमा, म त्यसपछि अरू विषयमा जाएँ।
अनि यसमा म आउँदै थिएँ होइन, मलाई बोल्न दिनुहोस् नि त, यसैमा म बोल्छु नि। होइन, यसको म धेरै व्याख्या नै गर्दिनँ। यसको बारेमा अहिले जहाँ जहाँ प्रश्न उठिराखेको छ नि, त्यो प्रश्न उठेको ठाउँमा चाहिँ नि नेपाल सरकारले छानबिन पनि थालेको छ। आजैको मात्र तपाईँले चाहिँ नि न्युज पेपर हेर्नुभयो भनेदेखि जो मान्छेको उसको चाहिँ नि जीवनशैली र उसले चाहिँ नि राज्यलाई बुझाएको चाहिँ नि सम्पत्तिको विवरणको बिचमा चाहिँ एकदमै धेरै चाहिँ नि त्यो खाडल देखिसके पछाडि अहिले राज्यले बाहिर हल्ला नगरिकन सूक्ष्म हिसाबबाट पनि त्यसको चाहिँ छानबिन गरिराखेको छ र त्यो चाहिँ नि त्यसको प्रतिवेदन चाहिँ बुझाइयो भनेर आज मात्रै पनि न्युज आएको छ नि। हिजो कर्मचारीको क्षेत्रमा अथवा चाहिँ अरू क्षेत्रमा, भोलिका दिनमा यो राजनैतिक क्षेत्रमा नि हुन्छ यो, र यो हुनुपर्छ। यो चाहिँ नि अर्को निर्वाचन आयोगसम्म कुर्ने होइन कि यो आउने वर्ष अथवा चाहिँ नि निर्वाचनमा जानुभन्दा एक वर्ष पहिल्यै यो चाहिँ आउनुपर्छ।
त्यसले गर्दा को राजनैतिक नेताको हैसियत के थियो हिजो, उसले आज हैसियत के छ, उसले कसरी कमायो, कसरी उपभोग गर्दैछ भन्ने खालको कुरो यो अर्को निर्वाचनमा जानुभन्दा पहिला नै यो सरकारले अहिले जसरी चाहिँ आज न्युज आएको छ कर्मचारी क्षेत्र लगायतको, भोलि राजनैतिक क्षेत्रको नि यो आउनुपर्छ, यो आउँछ। त्यसले अहिले धेरै हल्ला गरेर
त्यो फेरि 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 पिपुलको त्यो मत आकर्षित गर्ने एउटा पोलिटिकल स्टन्टको रूपमा मात्रै त्यस बेला नजाओस्, किनभने विषय त्यसरी पनि जा।
होइन होइन, किन भन्दा होइन, सुन्नुहोस् न, होइन स्टन्टको रूपमा भनेको त तपाईँले गर्दैछौँ भनेर मात्रै जाने भने चाहिँ पोलिटिकल स्टन्ट हुन्छ। त्योभन्दा पहिला नै गरेर यो जसका बारेमा क्वेसन उठ्या छ नि, त्यो मान्छेको चाहिँ नि त्यो के अरे राम्रोसँगको कमाइ यो हिसाबले कमाइ भन्ने कुरो बाहिर आउनु पर्यो, होइन भनेदेखि गलत छ भने गलतमा कारबाही हुनु पर्यो।
म यसमा
म यसमा त्यो त्यतिखेर गर्छौँ भन्ने भन्नुपर्छ भन्ने म भनिरहेको छैन क्या। त्यो निर्वाचनमा जानुभन्दा एक वर्ष पहिला नै यो अहिले जसको बारेमा छलफल होइन क्वेसन उठिरहेको छ, त्यो प्रश्न उठ्ने मान्छेहरूको बारेमा राज्यले छानबिन गरेर जनताको बिचमा ल फलानुको चाहिँ नि हिजो जीवनशैली यस्तै थियो, आज यस्तो छ, त्यसको पछाडिको कारण यो हो भनेर जनताको बिचमा त्यो तथ्य राखिदिनुपर्छ, त्यसपछि मात्र निर्वाचनमा जानुपर्छ भन्ने मेरो कुरा हो क्या।
तर पत्याउने कसरी, मैले यहाँलाई यसलाई अन्यथा नठान्नु होला। एकपछि अर्का काण्डै काण्ड घटेको घटै छन् यही सरकारको पालामा, विगतदेखि अहिलेसम्म निरन्तरता। अनि वाइट
होइन, हिजो काण्डै काण्ड थियो,
बडीको प्रकरण पनि जोडिएको छ, त्यसको के भयो अत्तो पत्तो छैन, तपाईँ जिम्मेवार भएको कारणले। बालुवाटारको प्रकरण सार्वजनिक भयो, त्यो कहाँ गयो? अरू पनि यस्ता यति काण्डै काण्ड छन्। यी विषयको त खै यसो उसो गर्यो, फेरि त्यसपछि हल्ला हुन्छ, तत्पश्चात मौन, अनि फेरि भोलि चुनावको अगाडि चाहिँ फेरि यो चर्काउने होला।
होइन त्यही त
यो सबै कसरी पत्याउने भन्न खोजे मैले यस
होइन, सुन्नुहोस् न, वाइट बडीको काण्ड टुङ्गेको हो, ललिता निवास जग्गा प्रकरण टुङ्गेको हो,
होइन, त्यसको त खै चित्त बुझ्दो त केही जवाफ आएको छैन।
होइन त्यही त। तपाईँ अध्ययन अनुसन्धान भइराखेको खालको कुराको त टुङ्गो नलाइकन, किन भन्दा हिजो त सबै यो कुरो त यो सरकारले गरेको हो, यो सरकारले त ल्यायो बाहिर, कम्तीमा पनि यस्तो भएको रहेछ भन्ने खालको कुरो त ल्यायो नि। तपाईँ अलिकति पनि जस्तो चाहिँ 12 वर्ष पहिला घटेको चाहिँ नि घटनाको पनि अहिले चाहिँ छानबिनको दायरामा त यो सरकारले ल्याइराखेको छ नि। भला यो चाहिँ गर्नु पर्ने जति सबै काम गर्न सकेको छैन, म त्यसमा चाहिँ होइन अघि सुरुमा नि भने, तर
त्यही कारण त यो पोलिटिकल स्टन्टको रूपमा मात्रै नजाओस् भन्न खोजे, किनभने नतिजा आउनु पर्यो कि चर्चा भएर के हुन्छ भन्न खोजे।
होइन पोलिटिकल स्ट्यान्ड मात्रै होइन, अब आउने निर्वाचनभन्दा पहिला अहिले तपाईँले जे जे भन्नुभएका चाहिँ घटनाहरू छन् नि, यसको अध्ययनलाई चाहिँ अनुसन्धानलाई टुङ्ग्याएर जनताको बिचमा यसको चाहिँ नि तथ्य यो हो भन्ने हिसाबले हामीले सरकारले यसरी चाहिँ यसमा चाहिँ कारबाही गर्यो भन्ने खालको कुरो आएन भनेदेखि त यो सरकारले भोलि चाहिँ जनताको भोट पाउँदै पाउँदैन नि, त्यति कुरो त
एकदम ठिक तपाईँले जुन भन्नुभएको छ एकदम म यसमा विमति छैन, पूर्ण सहमत छु। तर राज्य संयन्त्रमा हर क्षेत्र पोलिटिसाइज्ड भएको अर्थात् राजनीतिकरण, राजनीतिक त्यो आस्तिक मानिसहरूलाई, राजनीतिक आस्थाका मानिसहरूलाई त्यो निर्णायक तहमा पुर्याइएको, फलत त्यस्तो मान्छेले कसरी गर्छ भने सबै क्षेत्रमा जुन निर्णायक क्षेत्रमा त्यस्तो चयन भएको कारणले मान्छेमा काहीँ न काहीँ शङ्का छ कि त्यस कारणले मैले
होइन। एउटा होइन शङ्का गर्न पाइन्छ, तर एउटा कुरा म फेरि नि के भन्छु भने नि, राजनीतिकरण त सबैलाई गर्नै पर्छ, पार्टीकरण गर्न पाइँदैन, मैले बुझेको चाहिँ त्यो हो होइन।
न्यायिक संयन्त्र पनि संवैधानिक अङ्ग पनि
होइन राजनीति होइन, राजनीतिकरण र पार्टीकरण भने फरक कुरा हो। राजनीतिकरण भनेको तपाईँले आफ्नो आस्था राख्न पाउने खालको कुरा हो।
होइन, दलीयकरण भन्छु म, दलीयकरण भन्न खोजेको मेरो आशय, सरी।
म त्यही त पार्टीकरण गर्न पाइँदैन भनेको छु मैले, त्यही भएर राजनीतिकरण सबै नागरिकलाई गर्नुपर्छ, राजनीति सबै नागरिकले बुझ्नै पर्छ।
हो,
किन भन्दा राजनीतिको सबभन्दा ठुलो निर्णयकर्ता त उही हुन्छ नि त, हरेक 5 वर्षमा भने पनि उसले राजनीति त बुझ्नै पर्छ, तर पार्टीकरण गर्न पाइँदैन। र पार्टीकरण त जस्तो भन्नुहोस् न, म एउटा पार्टीको चाहिँ नि केन्द्रीय सदस्य भएर पनि मैले संसदमा चाहिँ नि नागरिकको विषयमा चाहिँ छलफल गरिराख्दाखेरि मैले त्यो पार्टीको दायरा चाहिँ भन्दा पनि नागरिकको चाहिँ नि आवश्यकता के भन्ने खालको त्यो खालको संस्कारलाई पनि हामीले हुर्काउन जरुरी छ। र यो चाहिँ व्यक्तिको कुरा नि हो है फेरि, त्यसले गर्दा त्यो चाहिँ सबै राजनैतिक दलले चाहिँ नि नियन्त्रण गर्यो भन्ने मात्रै भन्दा पनि त्यो सम्बन्धित पोजिसनमा बस्ने मान्छेले आफ्नो हैसियत के भन्ने खालको त उसले बुझ्नु पर्यो नि।
तपाईँलाई चाहिँ लागेको छैन, तपाईँलाई चाहिँ त्यो संवैधानिक अङ्गमा यो न्यायिक संयन्त्रहरूमा जुन ढङ्गले दलीयकरण आस्थाका मानिसहरूलाई जुन जिम्मेवारी प्रदान गर्ने काम धम्माधम भइरहेको छ नि, त्यो भलै हिजो पनि थियो, फेरि मैले अहिले मात्रै भनेको होइन।
भोट हाल्दाखेरिमा त कुनै पार्टीमा हाल्ला
यस्तो संयन्त्रबाट तपाईँले जुन वितरणको कुरा गरिरहनु भएको छ, जुन ढङ्गले जन अपेक्षालाई सम्बोधन हुने कुरा गरिरहनु भएको छ, त्यो सम्भव छ?
सम्भव त्यो ठाउँमा बस्ने मान्छेले आफ्नो दायित्व बुझेर काम गर्ने भने सम्भव छ। किन भन्दा कुनै पनि संवैधानिक निकायमा अथवा कुनै पनि चाहिँ नि सरकारको निकायमा बस्ने मान्छेलाई कुनै राजनैतिक दलले यहाँभन्दा दायाँ बायाँ गर्न पाउँदैन, तैँले दायाँ बायाँ गरिस् भनेदेखि त्यो पदबाट कारवाही गर्छु भनेको कतै छ भनेदेखि त्यो दलको कमजोरी हो र यसका विरुद्ध त म आफू पनि लाग्छु।
ठिक छ, मैले तपाईँको यो विषयलाई मैले अन्यथा ठानिनँ, हेरौँ, तर त्यो त किन भोलिका दिनमा
होइन कोही मान्छे अब आस्थाको हिसाबले त हिजो कसैले चाहिँ काङ्ग्रेसलाई भोट हाल्यो होला, कसैले कम्युनिस्टलाई भोट हाल्यो होला, कसैले अर्को पार्टीलाई भोट हाल्यो होला। अब किन भन्दा त्यो त उसको चाहिँ अधिकारको कुरा, भोट हालेको कुरालाई आस्थाको कुरो भन्ने हो भने त्यो सबैको आस्था होइन, भोटबाट त प्रतिबिम्बित हुन्छ नै। तर त्यो ठाउँमा पुगिसके पछाडि हरेक व्यक्तिले म बसेको कुर्सीले के भन्छ भन्ने कुरो चाहिँ बुझ्न जरुरी छ। त्यसले गर्दा त्यसमा चाहिँ त्यहाँ पुगिसकेको मान्छेहरूलाई चाहिँ त्यो चाहिँ नि त्यो पनि अझ तपाईँले भनेको जुन चाहिँ उच्च पदस्थ, उच्च होइन के अरे त्यो योग्यता भएका, क्षमता भएका कुरा बुझेका मान्छेहरूले त्यहाँ पुगेर पनि आफ्नो हैसियत र आफू बसेको कुर्सीको मर्यादा राख्न सक्दैन भनेदेखि त्यसमा चाहिँ नि पार्टीलाई दोष दिने कि त्यो मान्छेलाई चाहिँ दोष दिने भन्ने खालको कुरा त यो चाहिँ छलफलको विषय हुनुपर्छ भन्ने लाग्छ मलाई। किन भन्दा म आफै नै तपाईँलाई भन्छु, के अरे 58 सालमा म राष्ट्रिय महिला आयोगको सदस्य भएर गएको थिएँ। त्यतिखेर त अहिलेको जस्तो आयोग पनि थिएन। त्यतिखेर मेरो एकपल्ट मेरो पार्टीको नेतासँग झगडै पऱ्यो, किन भन्दा म 2 वर्षको लागि गएको थिएँ। अनि त्यही 2 वर्षको बिचमा एक ठाउँमा एउटा कार्यक्रममा चाहिँ पार्टीको कार्यक्रममा तपाईँ जानु पर्यो भनेर मलाई भन्नुभयो। मैले भने म 2 वर्ष कहीँ पनि जान्न पार्टीको कार्यक्रममा, किन भन्दा म त राष्ट्रिय महिला आयोगको सदस्य हो नि त भन्दाखेरि तपाईँलाई पार्टीले पठाएको हो भनेर मलाई भनेको थियो। पार्टीको प्रोग्राममा जान आवश्यक छ भने मलाई फिर्ता गर्नुहोस्, म पार्टीको कार्यक्रममा जान्छु। तर जुन दिनसम्म राष्ट्रिय महिला आयोगमा म बस्छु यो 2 वर्षको बिचमा सार्वजनिक कुनै पनि कार्यक्रममा गएर म पार्टीको तर्फबाट प्रतिनिधित्व गर्दिनँ भनेपछि मेरो अलिअलि त्यसमा झगडा पनि परेको थियो। पछि ठिकै रहेछ भन्ने खालको चाहिँ नि नेतृत्वले अनुभूति गर्ने खालका कामहरू पनि भए। तर त्योभन्दा अलिक पछाडि हेर्नुहुन्छ भने कानुन बनिसकेपछि बनेको चाहिँ महिला आयोगकै सदस्यले त्यो टुँडिखेलमा भएको चाहिँ कार्यक्रममा चाहिँ नि पार्टीको कार्यक्रममा उहाँले भाषणै गर्नुभयो। त्यसले गर्दा त्यो त मान्छेले व्यक्तिले आफूले पनि आफू बसेको कुर्सीको हैसियत त बुझ्नु पर्यो नि।
व्यक्तिले आफ्नो बाटो आफू तय गर्न सक्छ, उसको क्षमताको कुरा भयो।
हो, त्यसले कुनै पनि चाहिँ नि त्यो संवैधानिक निकायदेखि लिएर विभिन्न ठाउँमा चाहिँ नि जनताको पक्षमा काम गर्न गएका नागरिकहरूलाई कुनै दलले निर्देशन दिएर निर्देशनमा चल भनेको छ भन्ने कुरो आउँछ भने त्यसका विरुद्ध त संसदमा नै हामी मै कुरा उठाउँछु।
ठिक, तपाईँको विषय एकदम म सहमत, तर नतिजा हेरौँ होइन भोलिका दिनमा। अब यो कालापानीको विषयमा के गर्नुहुन्छ बताउनुहोस् त। तपाईँ पार्टीको जिम्मेवार नेता, प्रतिनिधि सभा सदस्य, तपाईँको सरकार छ।
होइन, कालापानीको
किनभने प्रधानमन्त्रीले बोल्नुभयो हाम्रो मुलुकको त्यत्रो भूभाग गइसक्यो, नक्सा उनीहरूको उपस्थिति छ, हाम्रो उपस्थिति छैन। सरकार भन्न त भनेको छ, बाहिर यसो सुन्नमा आएको छ विशेष दूतको रूपमा प्रधानमन्त्रीले अर्थात् सरकारले माधव कुमार नेपालजीलाई पठाउने प्रयत्न गरेको, सम्पर्क उहाँले गर्न खोजेको तर रेस्पोन्स नभएको, यस्तो कुरा पनि आइरहेको छ। सरकार के गरिरहेछ भन्ने यो जनचासो एकदम छोटकरीमा कृपया।
होइन, यसमा त यो विषय चाहिँ धेरै सञ्चार माध्यममा बहस गर्ने, सार्वजनिक भाषण गर्ने भन्दा पनि सबैले भनिसक्नु भएको छ। यसलाई चाहिँ हामीले कुटनैतिक हिसाबबाट समाधान गर्नुपर्ने विषय हो र यो कुटनैतिक हिसाबले समाधान गर्ने प्रक्रियामा कहाँ कहाँ भएको छ, बरु त्यसको लागि चाहिँ नि यो सर्वदलीय एउटा संयन्त्र नै बनाएर त्यहाँ चाहिँ अलि रेगुलर हिसाबले छलफल गरेर त्यसलाई चाहिँ नि लैजानुपर्ने विषय हो। तर अहिले अब हाम्रा एकदमै उच्च तहमा बसेका नेताहरूले पनि यसलाई चाहिँ नि कहिले चुनावी मुद्दा बनाउने हिसाबले भाषण गर्ने, कहिले के भाषण गर्ने हिसाबले चाहिँ यो छचल्क्याउने कुरा चाहिँ नि यो गलत हो भन्छु म चाहिँ। त्यसले त्यो मेरो पार्टीको होस् अथवा अर्का पार्टीको होस्, जोसुकै होस्, त्यसले गर्दा यसको बारेमा म त अहिले यो पनि अहिलेको सरकार आइसके पछाडिको समस्या होइन। अहिले चाहिँ देखियो यो सरकारले चाहिँ समाधान गर्नुपर्छ भनेर अहिले जनताले अपेक्षा गरेका छन्।
होइन, अहिले किन देखियो भने नक्सा जारी भयो नि त, पहिले नक्सा जारी भएको थिएन भारतको तर्फबाट।
होइन, त्यही त म भन्दैछु, होइन, त्यही त मैले उताको नक्सा मात्र कुरा गरेर म कहिले कहिले चाहिँ नि मैले पढेको तपाईँले पढेको नक्सा कस्तो थियो भनेर नि अहिले म चाहिँ सम्झँदैछु क्या। त्यसले गर्दाखेरि यो समस्या त्यतिखेर पनि थियो किन तपाईँले पढेको र मैले पढेको नक्सामा त्यो लिम्पियाधुरा थियो कि थिएन भनेर म अहिले त्यतिखेर नि सम्झँदैछु भने त्यतिखेरदेखिको यो समस्या रहेछ। आजका मितिसम्म चाहिँ नि कसैलाई उताले के गरे त अर्को कुरा हो नि, हाम्रो नक्सा त हामीसँग थियो नि त। त्यसले गर्दाखेरि हिजो आजका मितिसम्म हामीले त्यसमा ध्यान दिन सकेनछौँ भन्ने खालको कुरो त हामी प्रत्येक व्यक्ति एउटा चाहिँ नागरिकले पनि हामी जसले चाहिँ नि त्यो नक्सा पढेर आयौँ, अब हामीलाई त थाहै थिएन। आजको दिनमा कम्तीमा पनि यो कुरो चाहिँ अब उतैको कारणले भए पनि यो कुरो चाहिँ नि आयो। त्यस पछाडि अहिले अब प्रमाण जुटाउने कुरो, विभिन्न ठाउँका चाहिँ होइन नक्साहरू सङ्कलन गर्ने खालको कुरो, विभिन्न दस्तावेजहरू सङ्कलन गर्ने खालको कुरो त सरकारले त गरिरहेछ। अब दिनदिनै आज चाहिँ मैले यो सङ्कलन गरेँ, भोलि चाहिँ यो सङ्कलन गर्दैछु भनेर भन्दै हिँड्ने खालको कुरो त होइन होला। तर एउटा कुरा चाहिँ नि, एउटा मलाई सकाउन दिनुहोस् होइन, मलाई सकाउन दिनुहोस्, मलाई होइन मलाई सकाउन के दिनुहोस् भने नि, त्यसले गर्दाखेरिमा यसमा चाहिँ सरकार एक्लैले मात्रै पहल गर्ने भन्दा पनि बरु यसमा चाहिँ सर्वदलीय खालको उच्च तहको एउटा मेकानिजम बनाएर उहाँहरूले चाहिँ रेगुलरै यसमा छलफल गर्नुपर्छ।
तर एज अ तपाईँ नेता भएको नाताले कहिलेसम्ममा, कृपया कहिलेसम्ममा यसको अलिकति काहीँ न काहीँ निष्कर्षमा पुग्ने? हजुर,
कतिसम्म हामीले सङ्कलन गऱ्यौँ, कतिसम्म चाहिँ गऱ्यौँ, अब कसरी जाने भन्ने कुरामा त्यो कुनै एउटा चाहिँ पार्टीको होइन सरकारले मात्रै अथवा चाहिँ एउटा दुईवटा पार्टी सरकारमा पार्टीको मात्रै यो कुरो हुँदै होइन। तर अब यसलाई ठ्याक्कै चाहिँ नि मिति तोकेर यो फलानु दिनसम्म चाहिँ हुन्छ भन्ने खालको कुरो त हामीलाई चाहिँ यो लिम्पियाधुरा चाहिँ हाम्रो थियो अर्कोतिर गयो भनेर भन्नै त तपाईँ हाम्रो झन्डै जीवनै सकिएछ। किन ऊ बेलादेखिको नक्सा हामीले जे बोकेर हिँड्यौँ, जे पढेर आयौँ त्यो कुरामा न चाहिँ हाम्रो त्यतिखेरका उच्च पदस्थहरूले त्यो कुरा बाहिर ल्याए, न चाहिँ त्यतिखेर पनि त अन्तर्राष्ट्रिय कुटनीति अध्ययन गर्ने त धुरन्धर विद्वानहरू त पहिला पनि देखेकै थियौँ, परराष्ट्र मन्त्रालय त्यतिखेरदेखि पनि थियो, तर यो त कतैबाट आइरहेको थिएन भने अहिले जसरी यो आएर यो आइसके पछाडि सिङ्गो मुलुक एक भएर आफ्नो माटो जोगाउनको लागि चाहिँ नि हामी साझा हिसाबले जानुपर्छ भन्ने कुरा छ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा यो कुरालाई अझै चाहिँ जनताले पनि अनुभूति गर्ने गरी हाम्रा राजनैतिक दलहरू एक भएर माथि पनि काम गर्दैछन् है भन्ने चाहिँ त्यो सन्देश चाहिँ दिनुपर्छ। तर दिनदिनैको हिसाब किताब बाहिर ल्याउने खालको कुराले कुटनैतिक आन्दोलन होइन अभियान सफल हुँदैन।
यो आगामी चुनावसम्म त लम्बिँदैन यो, किनभने फेरि त्यसमा
होइन, त्यो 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 त्यसको लागि चाहिँ म अहिले ठ्याक्कै डेट यो मितिसम्म भनेर म चाहिँ भन्न सक्दिनँ होइन, किन यो त प्रक्रिया हो।
होइन त्यो फेरि एउटा अर्को एउटा विषय बन्छ नि, एजेन्डा पस्कने काम हुन्छ नि त जनताका माझमा देशभक्त बनेर।
किन यो प्रक्रिया पनि फेरि हाम्रो बुतामा मात्रै भएको प्रक्रिया भएन, यो भनेको चाहिँ नि अर्को देशसँग पनि जोडिएको खालको कुरा हो। मूल कुरो भनेको हामी आफ्नो स्ट्यान्डमा एकदम दह्रो खुट्टा टेकेर हामी निरन्तर तथ्यका आधारमा चाहिँ नि हाम्रो बहसलाई, हाम्रो चाहिँ पहललाई लैजान्छौँ कि लैजाँदैनौँ भन्ने कुरा नै महत्त्वपूर्ण हो।
म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि छोटकरीमा तिनवटा विषयलाई एकदम एकैचोटि तपाईँले सम्बोधन गरिदिनुहोस् है। अहिले के देखियो भने तपाईँको पार्टीमा हामीले बाहिरबाट हेर्दा अलिक समस्यामा गएको जस्तो हामी देख्छौँ। केपी शर्मा ओलीको स्वास्थ्य त्यति ठिक छैन, कार्यकारी अध्यक्ष प्रचण्डजीलाई बनाउने काम भयो। उहाँको त्यो नेतृत्वमाथि उहाँ साँच्चै कार्यकारी अध्यक्ष हो कि के हो जस्तो त्यसरी अलिकति पत्याउन नसकेको जस्तो यस्तो अवस्था पनि देखिन्छ बाहिरबाट हेर्दा म कुरा गरिरहेको छु कामले।
यो त कामले पत्याउने कुरा हो।
अनि दोस्रो विषय, यो सभामुख चयनको सवाल उप अनेकौँ प्रश्नहरू छन्। तपाईँ एउटा महिला पनि भएको नाताले नेपाल कम्युनिस्ट पार्टी नेकपामा लामो समय पनि काम गर्नुभयो, एमाले माले हुँदै एमाले हुँदै नेकपा भयो, डबल नेकपामा हुनुहुन्छ अहिले। अनि यो सभामुखको विषय के भइरहेको छ, अनि यससँगै जोडिन्छ फेरि, अब समय धेरै नभएको हुनाले मैले यो जोड्न मात्रै
अनि यसमा मेरो एकदमै छोटकरीमा स्पष्ट कुरा छ होइन, यो डबल नेकपा नि होइन, यो चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा हो होइन।
छोटकरीमा हो नि त
त्यसले गर्दाखेरिमा नेकपामा जुन खालको होइन कार्यकारी भूमिका अहिले चाहिँ अलिकति बाहिर स्पष्टै हुने गरी चाहिँ नि अर्को अध्यक्ष कामरेडलाई चाहिँ दिने खालको कुरा छ।
पोस्ट
यसले भोलि पार्टीलाई जुस्त तुस्त होइन चुस्त दुरुस्त बनाएर लैजान यसले सहयोगै पुग्छ भन्ने मेरो आफ्नो चाहिँ बुझाइ हो। किन भन्दा एकजना अध्यक्षले चाहिँ नि सरकारको नेतृत्व गर्ने, अर्को अध्यक्षले चाहिँ पार्टी सङ्गठनको चाहिँ नेतृत्व गर्ने खालको स्थिति भयो भने अहिलेसम्म हाम्रो जुन लथालिङ्ग स्थितिमा रहेको तलको चाहिँ पार्टी कमिटीहरू छन् यो बिचमा चाहिँ व्यवस्थित हुन्छ भन्ने चाहिँ विश्वास हो। सरी, त्यसले गर्दाखेरि अब बाहिर के कसरी हल्ला भएको छ अर्को कुरा हो, तर पार्टीभित्रको कुरा हो भने अब चाहिँ नि पार्टी कमिटीहरू व्यवस्थित हिसाबबाट चल्छन् है भन्ने खालको मान्छेलाई त्यो पार्टी कार्यकर्ता बिचमा चाहिँ त्यो छ
होइन, प्रचण्डजी साँच्चै अध्यक्ष हो र भन्ने खालको, यसरी साँच्चै कार्यकारी हो र।
होइन। त्यसमा त प्रश्न उठाउनै मिल्दैन। किन भन्दा न तपाईँले प्रश्न उठाउनुहुन्छ पर्छ पाउनुहुन्छ, न चाहिँ नि जनताले प्रश्न उठाउनु पाउँछ। किन भन्दा यो त नेकपाको नेतृत्व आफैले र सिङ्गो कार्यकर्ता पार्टी पङ्क्तिले अध्यक्ष बनाइसके पछाडि बाहिरको मान्छेले हो र भनेर क्वेसन उठाउने ठाउँै होइन यो। त्यसले गर्दा उहाँहरू दुवैजना हाम्रो अध्यक्ष हो, एकजना अध्यक्षले पार्टी व्यवस्थित गर्ने, अर्को अध्यक्षले चाहिँ नि सरकार व्यवस्थित गर्ने कुराले अब यो चाहिँ कार्य विभाजनको हिसाबले पनि ठिक हुन्छ भन्ने लाग्छ। र अब केपी कमरेडको जुन स्वास्थ्यको कुरा छ, स्वास्थ्यको कुरा
अनि उत्तराधिकारीसँग जोडेर मानिस हेरिरहेछन् के, म एक खाले मान्छे त्यो
यो अहिले उत्तराधिकारीतिर जानु जरुरी नै छैन। किन भन्दा उहाँ जसरी चाहिँ नि 10 दिनसम्म अब अस्पताल बसेर नि ठाउँ ठाउँ हिँडेर चाहिँ नि होइन फर्किने स्थितिमा हुनुहुन्छ। अहिले नै मान्छेले चाहिँ अनावश्यक हिसाबले उत्तराधिकारीको बहस गर्न जरुरी छैन, यो कार्यकालभरि उत्तराधिकारीको बहस गर्न जरुरी छैन भन्ने कुरो मैले तपाईँ मार्फत भने। दोस्रो विषयमा चाहिँ अब जुन सभामुखको बारेमा भन्नुभएको छ, म यसमा एउटा महिला अथवा एउटा नेकपाको सदस्य अथवा एउटा भएर होइन, म एउटा यो देशको नागरिक भएर पनि अब जुन समय सभामुखको बारेमा छलफल भइराखेको छ, सभामुख हुनको लागि अहिले चर्चामा जसको नाम आएका छन् तपाईँहरूकै मिडियामा देखिएको छ, त्यसमा अरू त्यो उहाँहरूको त्यसमा चाहिने भनेको क्षमता होला, योग्यता होला, अनुभव होला, राजनैतिक निरन्तरता होला, सुझबुझ होला।
सभामुखको विषय
यो कुन कुरामा अहिलेको उपसभामुख अरूभन्दा कमजोर हुनुहुन्छ त्यो कुरो नेपाली जनताले बुझ्ने गरी चाहिँ नि कि पार्टीले बाहिर ल्याउनु पर्यो, होइन भने उहाँ अब उपसभामुख भनेको स्वत सभामुखको ठाउँ खाली भइसके पछाडि त पहिलो हकदार त उपसभामुखै हो भने मेरो आफ्नो चाहिँ बुझाइ है, एउटा नागरिकको हिसाबले पनि म त्यो चाहिँ नि महिला भएर, हिजोको साथी भएर अथवा चाहिँ एउटै पार्टीको चाहिँ नि हिजो सँगसँगै काम गरे भएर भनिरहेको छैन। एउटा नागरिकले पनि आज गरेको प्रश्न भनेको सभामुख नभए पछाडिको त्यसको पहिलो हकदार भनेको सभामुख हो भन्ने दुनियाँले बुझेका छन्। अर्को कुरो भनेको योग्यता, क्षमता, अनुभव, राजनैतिक निरन्तरता लगायतका कुराहरू हेर्ने हो भनेदेखि चर्चामा आएका मान्छेहरूभन्दा अहिलेको उपसभामुख यो कारणले अयोग्य भन्ने खालको कुरो नेपाली नागरिकले चाहिँ नि बुझ्ने भाषामा भनिदिनुपर्छ। त्यस पछाडि जसलाई चयन गरे पनि हुन्छ, होइन भने अहिले जसरी तपाईँले के अरे सरकार चलाउने दल र सरकारमाथि जसरी चाहिँ प्रश्न उठिरहेछ त्यसमा एउटा प्रश्न चिन्ह थप्ने काम चाहिँ सरकारले गर्दैन अथवा पार्टीले गर्दैन भन्ने चाहिँ मेरो विश्वास हो। त्यसले गर्दा यसमा यति भनेपछि स्पष्टै भयो जस्तो लाग्छ।
तपाईँ शिवमाया तुम्बाहाम्फेको उहाँलाई कुनै
म शिवमाया तुम्बाहाम्फेलाई मैले भनिरहेको छैन, उपसभामुख सभामुखको पहिलो हकदार हो भन्ने, शिवमायाको ठाउँमा अर्को कोही माया भएको भए पनि अथवा बहादुरै भएको भए पनि मैले त्यही मान्छे चाहिँ नि सभामुखको लागि यदि योग्यता, क्षमता, अनुभव र राजनैतिक त्यो चाहिँ नि निरन्तरताले उपयुक्त हो भन्ने कुरो चाहिँ नि त्यो हिसाबले छ भनेदेखि जोसुकै पनि उपको पदमा भएको मान्छे प्रमुख पदको पहिलो हकदार हो भन्ने कुरा यो चाहिँ नि पार्टीभित्र पनि हो, त्यो चाहिँ सत्ताभित्र पनि। अहिले नै भन्नु न, अलिकति चाहिँ नि हस्पिटलै गएर बस्नु पर्यो भने पनि प्रधानमन्त्रीको उत्तराधिकारी को हुन्छ त? उप प्रधानमन्त्री त हो नि त। अनिखेर त्यो संविधान सभामा चाहिँ किन लागू नहुने त्यो के अरे संसदमा चाहिँ? त्यसले गर्दा म एउटा नागरिकको हिसाबले मैले यो मेरो यो प्रश्न एउटा नागरिकले पनि गरिरहेको छ, यसको जवाफ चाहिँ नागरिकले त्यही हिसाबले पाउनुपर्छ भन्ने मात्रै आग्रह हो।
हस्, केही विषयहरू उठाउन चाहन्थे, समयले यतिसम्म मात्रै समय साथ दियो।
हस्, धन्यवाद।
कार्यक्रममा आइदिउँ, धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विन्दा पाण्डे, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।